हेलो साथीहरू, आज पनि तपाईहरू समक्ष हामी एउटा कथा लिएर उपस्थित भइसकेका छौँ। कथा ज्यादै नै प्रेरणादायी अनि मनन योग्य छ। कथा यस्तो छ। एउटा काग रुखको हाँगामा बसेर आफूले खोजेर लिएर आएको रोटी खाइरहेको थियो। यतिकैमा उसको ध्यान खोलामा माछा पक्रिन तयार भएर बसेको बकुल्लोमाथि पर्छ। उसले त्यो बकुल्लोलाई राम्ररी निहालेर हेर्छ। सेतो रङको राम्रो अनि सुन्दर शरीर, लामा लामा खुट्टा अनि सर्लक्क परेको चुच्चो। बकुल्लोको त्यो सुन्दर शरीर देखेर काग एकाएक निराश बन्छ अनि सोध्छ, पक्कै पनि यो बकुल्लो सबैभन्दा खुसी चरा हुनुपर्छ। एकचोटि भेटेर सोध्नै पर्यो भन्ने सोची उडेर बकुल्लो कहाँ पुग्छ। बकुल्लो दिदी, बकुल्लो दिदी, तपाई त साह्रै खुसी हुनुहुन्छ होला है आफ्नो जीवन देखेर। तपाईको त गोरो सेतो शरीर छ, हेर्दै हिउँ जस्तै, अनि लामा लामा खुट्टा, लामै चुच्चो, यसले त तपाईलाई अझै सुन्दर बनाएको छ नि है। कागको कुरा सुनि बकुल्लोले आफ्नो मुख रङ उडेको फूल जस्तै बनाउँदै भन्छे, तिमीले भनेको त सही हो काग बहिनी, जब म आफ्नो रूप रङ हेर्छु दङ्ग पर्छु, मक्ख पर्छु, तर जब म सुगालाई हेर्छु अनि मेरो सारा खुसी उडेर जान्छ। मेरो त सेतो मात्र रङ छ, तर सुगालाई हेर्नुस् त, उसको त हरियो रातो रङ मिलेर बनेको कति गजबको शरीर छ नि। अनि उसको बोली हेर त, मान्छेहरूले जस्तै बोल्न सक्छ, त्यसैले मान्छेहरूले पनि उसलाई खुब मन पराउँछन्। मलाई त लाग्छ सुगा नै चराहरूमध्ये सबैभन्दा खुसी चरा हुनुपर्छ। बकुल्लाको कुरा सुनि काग पनि निराश बन्छ अनि दुवै मिली सुगासँग भेटी यसबारेमा कुरा गर्ने भनेर सुगालाई भेट्न भनी उनीहरू जान्छन्। दुवैजना उडेर जङ्गलतिर पुग्छ। त्यहाँ उनीहरूले किराहरू खाँदै गरेको एउटा सुगालाई भेट्छ। सुगाको नजिक पुगी कागले भन्छ, सुगा बहिनी, हामीलाई लाग्छ चराहरूमध्ये सबैभन्दा खुसी तपाई नै होला जस्तो लाग्छ, किनकि तपाईको त हेर्दै रमाइलो लाग्ने हरियो रङको शरीर छ अनि रातो रङको हिस्सी परेको चुच्चो पनि छ। फेरि तपाईको बोली यति मिठो कि सबैलाई मक्खै बनाउने किसिमको छ। हामीलाई 100% स्योर छ तपाई नै चराहरूमध्ये सबैभन्दा खुसी चरा हुनुपर्छ। के भन्नुहुन्छ यसबारेमा सुगा बहिनी भनेर प्रश्न गर्छ कागले सुगालाई। काग अनि बकुल्लाको कुरा सुनि सुगाले पनि खुसी हुँदै भन्छे, तपाईहरूले भनेको ठिकै हो, म पनि धेरै खुसी हुन्छु जब जब आफूलाई हेर्छु। प्रकृतिले मलाई एकदमै ध्यान दिएर बनाएको हुनुपर्छ जस्तो लाग्छ, तर जब जब म त्यो मयुरलाई हेर्छु अनि मेरो सारा खुसी चार कोस पर भाग्छ। मसँग त हरियो र रातो मात्र रङ्ग छ, तर मयुरलाई हेर्नुस् त कति किसिमका रङहरू छन्। ऊ नाचेको हेर्न सारा जनावरहरू तथा मान्छेहरू नै झुम्मिन्छन्। अनि उसको प्वाख हेर्नुस् त कति राम्रा, हेर्दै सुनौला घाम जस्तै। यही भएर नै होला श्रीकृष्णजीले पनि आफ्नो श्रीपेचमा मयुरको प्वाख लगाउने। मलाई लाग्छ मयुर नै होला सबैभन्दा खुसी चरा। तिनैजना मिली मयुरलाई भेट्ने अनि यसबारेमा सोध्ने सल्लाह गर्दै उनीहरू जङ्गलको भित्रपट्टि पुग्छन्। जङ्गलको भित्रपट्टि एक ठाउँमा छमछमे नाचिरहेको मयुरलाई देख्छ। उसको नाच देखेर सबैजना दङ्ग पर्छन्, मक्ख पर्छन्। मयुरलाई भेटी कागले प्रश्न गर्छ, मयुर दिदी, हामी सबैलाई लाग्छ चराहरूमध्ये सबैभन्दा सुखी अनि खुसी चरा त तपाई नै हुनुपर्छ, किनकि हामीले सबैसँग सोद्धा सबैले तपाईकै नाम लिए। तपाईसँग भएको रङहरूको विविधता, तपाईको नाच्ने कला अनि तपाईको सुनौला अनि मनमोहक प्वाख, यी सबै विशेषताहरूले गर्दा तपाई नै हो चराहरूमध्ये सबैभन्दा खुसी अनि सुखी चरा। के भन्नुहुन्छ मयुर दिदी तपाई यस बारेमा? तर मयुरले दुखी अनि निराश हुँदै भन्छे, मलाई पनि त्यस्तै लाग्छ। मेरो यो रङ रूप अनि कला हेरिकन म नै खुसी अनि सुखी चरा हुला जस्तो लाग्छ, तर के गर्नु काग बहिनी, यही रङ अनि रूपको कारण हामी चिडियाखानामा थुनेर बस्नुपर्छ। प्वाख निकाल्नका लागि हामीलाई सिकारीहरूले सधैँ खोजी खोजिकन मार्छन्, त्यसैले सधैँ डराई डराइकन बाँच्नुपर्छ। त्यसरी डराइकन बाँच्नु पर्ने जीवन पाएर पनि कोही खुसी भइकन बाँच्न सक्छ र? उल्टो प्रश्न गर्छ मयूरले सबैलाई। मयूरको कुरा सुनेर सबैजना ट्वाँ पर्छन्। जसलाई सबैभन्दा खुसी अनि सुखी चरा मानेका थिए, तर उसको भित्री मर्म त ज्यादै पीडादायी अनि दुःखदायी पो रहेछ। त्यसो भए तपाईको नजरमा को चाहिँ सबैभन्दा खुसी अनि सुखी चरा हो जस्तो लाग्छ भनेर सुगाले प्रश्न गर्छ। मयूरले कागतर्फ हेर्दै मुसुक्क हाँस्दै भन्छ, काग। काग। सबैजना आश्चर्यचकित हुँदै भन्छन्, जसको न त राम्रो रङ छ न त बोली छ, जसलाई सबैले हेला गर्छन्, त्यो कसरी सबैभन्दा खुसी अनि सुखी चरा हुन सक्छ र? हामीलाई त पत्या लागेन भनेर सबै चराहरूले भन्छ। मयूरले हाँस्दै भन्छ, उसको यही रूप रङ अनि बोलीकै कारणले गर्दा ऊ थुनिनु पर्दैन, डराउनु पर्दैन। संसारमा त्यस्तो कुनै चिडियाखाना देख्नु भएको छ जसमा कुनै कागलाई कैद गरिएको छ, तर त्यही चिडियाखानामा तिमी हामी सबै चराहरूलाई कैद गरी राखिएको छ। हामी सबैलाई अरूको सोपिस बनाइएको छ, तर काग कैदी बनेर बस्नु नपर्ने कारणले गर्दा ऊ जहाँ जाँदा पनि आजाद हुन्छ। न त उसलाई कसैले रोक्ने डर, न त मार्ने डर, स्वतन्त्र भएर जहाँ पनि घुम्न फिर्न सक्छ, डुल्न सक्छ। अरे जीवन भनेको त कागको जस्तो भए पो मजा, हाम्रो पनि जीवन हो र? सधैँ मारिने, थुनिने अनि लखेटिने डर लिएर बाँच्नु पर्ने। मयूरको कुरा सुनेर सबैजना जिल्ल पर्छन्। काग त झन छाँगाबाट खसे जस्तै हुन्छन्। कागलाई त आफ्नै विशेषताको बारेमा थाहा रहेनछ। ऊ त सधैँ आफूसँग नभएको चिज हेरेर मसँग यस्तो कुरा छैन भने सधैँ दुखी अनि पीडित बन्ने गर्दथ्यो। तर आज मयूरले उसको आँखा नै खोलिदियो। त साथीहरू, यो मननयोग्य प्रेरणादायी कथाबाट हामीले के बुझ्न सक्छौँ त भन्दा वास्तवमा ईश्वरले हामीलाई जस्तो बनाउनु भएको छ, पर्फेक्ट बनाउनु भएको छ, राम्रो बनाउनु भएको छ, तर हाम्रो अरूसँग तुलना गर्ने बानीको कारण हामी सधैँभरि दुखी हुन्छौँ, पीडित भइरहन्छौँ। यदि आफूलाई जस्तो छ त्यस्तै स्वीकार्ने हो भने, अरूसँग तुलना नगर्ने हो भने हामी सधैँभरि खुसी अनि सुखी हुन सक्छौँ। ईश्वरले हामीलाई जे दिनुभएको छ त्यसकै सहारामा यदि अगाडि बढ्ने हो भने हामी जे जस्तो भए तापनि जीवनमा सफल बन्न सक्छौँ। नपत्याए झमक कुमारी घिमिरेलाई हेर्नुहोस् त, उहाँ न त बोल्न सक्नुहुन्छ न त हात नै चल्छ, तर खुट्टाको सहायताले जीवन फुल हो कि काँडा हो भन्ने जस्तो चर्चित साहित्यिक किताब लेख्नुभयो। आज उहाँ नेपाली साहित्य जगतका एक नक्षत्र बन्नु भएको छ। उहाँले पनि मसँग हात छैन बोली छैन भनी बस्नु भएको भए आज उहाँ गुमनाम अनि लाचारको जीवन बाँच्थे होला। तर आफूसँग जे छ त्यसको प्रयोग गरेका कारण आज एक चर्चित साहित्यकारको रूपमा उदाउन सफल बन्नुभयो। हरेक नेपालीको मन मुटुमा बस्न सफल हुनुभयो र उहाँको योगदानको कदर गर्दै थुप्रै पुरस्कारहरूले सुशोभित पनि हुनुभयो। यस्ता थुप्रै उदाहरणहरू छन् नेपालमा अनि विश्वमा पनि, जसले विभिन्न शारीरिक, मानसिक अनि सामाजिक कमजोरीका बावजुद पनि आफूलाई एक सफल अनि सक्षम व्यक्ति बनाउनु भएको छ। त्यसैले साथीहरू, तपाई हामीसँग के छैन त्यसले महत्त्व राख्दैन, तर तपाई हामीले आफूसँग भएको चिजलाई चिन्नु भएन, सही प्रयोग गर्नु भएन, सदुपयोग गर्नु भएन भने तपाई हाम्रो जीवन झरेको पात जस्तै उजाड हुने र त्यस्तो जीवन अरूले गर्दा होइन, तपाई हामी आफैले बनाउने हो। आज मानिसहरू ससाना कुराहरूमा पनि, जस्तो परीक्षामा फेल भएर, प्रेममा धोका पाएर, बाबुले गाली गरेर, साथीभाइहरूले हेला गरेर, आदि इत्यादि कारणहरूमा आफ्नो जीवन नै समाप्त पार्न उद्यत हुन्छन्। तपाईलाई कमजोर अरूले होइन, आफैले बनाउने हो, अरूसँग तुलना गरेको कारणले। त्यसैले साथीहरू हो, तुलना गर्न छोड्नुस्। एक बारको जीवन हो, मस्तीले जिउनु पर्छ भन्दै आफूसँग जे छ त्यसको प्रयोग गरी अगाडि बढे जीवन तपाई हाम्रो सबैको फुल जस्तै सुवासिलो बन्ने। आजको भिडियोमा यति। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। समाजमा सकारात्मकता फैलाउने हाम्रो यो अभियानमा यदि तपाई पनि हृदयदेखि नै साथ दिन चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई अवश्य पनि सेयर गरिदिनु होला। धन्यवाद।